फेरि आजदेखि एउटा नयाँ कम्पनीको आइपिओ खुल्दैछ। यस कम्पनीको नाम रहेको छ चिर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आज साउन 28 गते आइतबारदेखि आइपिओ निष्कासन गर्न लागेको हो। हामीले यस भिडियोमा यस कम्पनीले आजदेखि कति किताको लागि आइपिओ निष्कासनमा ल्याउँदैछ, यस कम्पनीको आइपिओमा कुन कुन साथीहरूले आइपिओ भर्न पाउँछ र यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने र यस कम्पनीलाई कुन रेटिङ प्राप्त भएको छ र यस कम्पनीको प्रति सेयर नेटवर्थ के कति रहेको छ र यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ र यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। चिर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेडले आज साउन 28 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आज साउन 28 गते आइतबारदेखि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 40 करोड रुपैयाँ बराबरको 10% अर्थात् 4 करोड रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरले 4 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। सो सेयरका लागि भोजपुर जिल्लाका स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 80 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरले 80,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले अधिकतम 1 लाख किताका लागि आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले अधिकतममा 5000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ यस कम्पनीको आइपिओमा 70 कितासम्म आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। तर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूतर्फ जम्मा 10 किताको लागि नै आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा भादो 10 गते हुनेछ भने ढिलोमा भादो 25 गते हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने भादो 10 गते भित्र आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BB- rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। कम्पनीले प्रवर्धन गरिरहेको 4.7 मेगावाटको माथिल्लो चिर्खुवा जलविद्युत आयोजनाको कुल अनुमानित लागत 99 करोड 80 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 21 करोड 23 लाख 40,426 रुपैयाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.39 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.14 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 28 वर्ष 8 महिना बाँकी रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र लक्ष्मी सनराइज ब्याङ्कका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासब सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएससी एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सियासब प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।
अब हामी कुरा गर्नेछौँ यस कम्पनीको प्रति सेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपैयाँ 01 पैसा रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पहिलो कारोबार 100 रुपैयाँ 01 पैसादेखि लिएर 300 रुपैयाँ 03 पैसाको बिचमा हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्न सकिन्छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा प्रति किता 400 देखि लिएर 500 रुपैयाँको बिचमा बेच्न सकिन्छ, त्योभन्दा कममा नबेच्ने। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि नराख्दाखेरि नै राम्रो हुनेछ, किनभने यस कम्पनीले फ्युचरमा बढीभन्दा बढी 10% सम्म डिभिडेन्ड दिन सक्छ, त्योभन्दा बढी दिन सक्दैन। त्यसैले हामीले यस कम्पनीको आइपिओ सर्ट टर्ममै बेचेर अर्को कम्पनीमा सिफ्ट हुँदा एकदमै राम्रो हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।